पहल शाह सम्बन्धी आयो खुसीको खबर। पहल शाह यही 25 गते छुट्ने, जताततै छायो खुसियाली। पहल शाह छुट्ने सम्बन्धमा पहल शाहका वकिलले यसो भने। दर्शक महानुभाव नमस्कार, तपाईलाई हार्दिक स्वागत गर्न चाहन्छु सपोर्ट अनलाइन टिभीको अर्को भिडियो रिपोर्टमा। दर्शक महानुभावहरू, तपाई यस्तै फरक फरक भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानल सब्सक्राइब गर्नुहोला। साथसाथै मन परे यो भिडियो सेयर गर्न नबिर्सिनुहोला। दर्शक महानुभावहरू, आउनुहोस् आजको भिडियो रिपोर्ट सुरु गरौँ। नेपाली चलचित्र क्षेत्रका महान हस्ती पहल शाह नाबालिका बलात्कार गरेको भन्ने आरोपका आधारमा कारागार चलान भएको धेरै समय भएको छ। पक्राउ भएपछि अनुसन्धान गर्दा पहल शाहले बलात्कार नगरेको तर बाल हिंसा गरेको ठहर अदालतले गरेको थियो। तर पहल शाहले उक्त फैसला विरुद्ध उच्च अदालत पोखरामा निवेदन दिएका थिए। संघीय तथा प्रदेशको निर्वाचनको कारणले सेलाएको पहल शाह प्रकरणले फेरि तहल्का पिट्न थालेको छ। पहल शाह केसको यही मङ्सिर 23 गते पेशी तोकिएको थियो। साथै 23 गते नै पहल शाह छुट्ने अनुमान गरिएको थियो। तर उक्त दिन न्यायाधीश उपस्थित नभएको कारणले यही मङ्सिर 25 गतेलाई पेशी तोकिएको छ। सम्भवतः उक्त मुद्दा माथि बहस 25 गते भयो भने पहल शाह यही मङ्सिर 25 गते उक्त मुद्दाबाट सफाई पाउने वा तारिकमा छुट्ने फैसला हुन सक्ने पहल शाहको केस हेरिरहेका उनका कानुन व्यवसायी वकिल कमला मोहन वाग्लेले मिडियालाई जानकारी दिएका छन्। पहल शाहको केस हेरिरहेका कानुन व्यवसायीसँग गरिएको यो सानो कुराकानी पनि हेर्नुहोला। यदि पहल शाह छिटोभन्दा छिटो छुटुन् भन्ने लाग्छ भने कृपया हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला। साथसाथै जस्टिस फर पहल शाह भन्दै यो भिडियो सेयर गर्न नबिर्सिनुहोला। आउनुहोस् दर्शकवृन्द, अब पहल शाहका कानुन व्यवसायीसँग गरिएको यो कुराकानी हेरौँ।
25 गते पेशी छ।
हजुर।
नवलपुरको चाहिँ अब सबैले थाहा पाइसक्नुभयो। नवलपुरको चाहिँ त्यहाँबाट तमिल पत्र लगिकन त्यो जुन फैसला आयो त्यसमा पनि अझै न्याय होस् भन्ने अब एउटा हेतुले उच्च अदालत पोखरामा नवलपुरको चाहिँ दर्ता भइसकेको छ। त्यो पत्र त्यहाँनिर पुगेको छ भने तनहुँको चाहिँ 25 गते पेशी छ। अब अहिलेसम्म सर्ने नसर्ने भन्नुभन्दा नि अब अहिलेसम्म गर्ने नै भन्ने छ। कथम कदाचित कुनै टेक्निकल कारणले अदालती प्रक्रिया केही नपुगेका कारणले चाहिँ रोकिन सक्छ। तर अबको फैसला चाहिँ नि मलाई पनि जहाँसम्म लाग्छ नवलपुरको भन्दा राम्रो यदि केही भएन भने पनि र त्योभन्दा माथि भनेको उनले सफाइ नै पाउँछन् भन्ने चाहिँ छ। अहिले हामीलाई सबैलाई विश्वास छ। त्यो माहौल बुझ्दा, त्यहाँ भित्री कुराहरू भित्र सुन्दा पनि कतिपय कानुनी कुराहरू हेर्दाखेरि हामी वकिलहरूसँग परामर्श गर्दाखेरि अब चाहिँ उनलाई रोक्नुपर्ने खासै ठाउँ केही पनि छैन भन्ने खालको चाहिँ वकिलहरूले जुन व्यक्त गर्नुहुन्छ र हामीले हाम्रो बुझाइमा त्यही छ।